कीर्तिपुर मत्स्य गाउँमा रहेको श्री नारायणजन माध्यमिक विद्यालयलाई 2072 सालको भूकम्पले क्षति पुर्याएपछि विद्यार्थीलाई विद्यालयभन्दा केही माथि पालको टहरामा सारियो। भूकम्प गएको 3 वर्ष भइसक्दा पनि विद्यार्थी टहरामै सकसपूर्ण तरिकाले अध्ययन गरिरहेका छन्। भूकम्पले 3 तल्ले भवनको तल्लो भागमा मात्र क्षति पुर्याएको छ, तर भवन विद्यार्थीका लागि अध्यापन गराउन नमिल्ने गरी क्षति पुगेको भन्दै असुरक्षित भवनको स्टिकर टाँसियो। तर भवन पुनर्निर्माण नगरी हाल विद्यालय व्यवस्थापनले व्यावसायिक व्यायाम स्थल निर्माण गरेको छ। विद्यार्थीलाई टहरामा राखेर भवनलाई निज स्वार्थका लागि भाडामा लगाएर विद्यालय व्यवस्थापनले चरम दुरुपयोग गर्दै आएको छ। विद्यालयका प्रधानाध्यापक कृष्णभक्त थापाका अनुसार विद्यालयमा कार्यरत शिक्षकका छोरालाई विद्यालयको माथिल्लो तल्ला भाडामा दिइएको छ। भाडा बापत आउने रकमलाई विद्यार्थीमा खर्च गर्ने गरिएको उनको जवाफ छ।
व्यवस्थापन समितिले नै निर्णय गरेर त्यहाँ हाम्रो एकजना सरकै छोरा हुनुहुन्छ र स्थानीय युवाहरू नै हुन्। विभिन्न विकृतिहरूमा लाग्नुभन्दा उहाँहरूले एउटा पवित्र भावनाले नै सुरु गर्नुभएको हो र उहाँहरूले केही रकम, थोरै केही रकम चाहिँ स्कुललाई सहयोग पनि गर्नुभएको छ र त्यसबाट हामीले बच्चाहरूलाई कापी कलमहरू, शैक्षिक सामग्रीहरू दिने व्यवस्था गर्ने गरेका छौँ।
पढाइका लागि अयोग्य मानिएको भवनमा जिमखाना, कराते, म्युजिक व्यायाम सञ्चालन हुँदै आएका छन्। यता व्यवस्थापन समिति मात्र नभई चन्द्रागिरी नगरपालिकाको वडा कार्यालयले पनि विद्यालयको दुरुपयोग गर्दै आएको छ। विद्यालयमा बैठक, गोष्ठी र तालिम सञ्चालन गर्दै आएको वडालाई विद्यालयमा व्यावसायिक व्यायामशाला सञ्चालनमा रहेको बारे कुनै जानकारी नै छैन।
तल्लो तल्लो बेस चाहिँ हेर्दाखेरि डरलाग्दो छ। माथिको दुई तलाभन्दा माथि चाहिँ फेरि कुनै पनि चर्केको अवस्था नभएकोले त्यहाँ चाहिँ एउटा जिम सेन्टर भनेर खोलेको छ। युवाहरूले, यहीँको मच्छेगाउँको युवाहरूले जिम सेन्टर भनेर खोलेको छ। त्यो जिम सेन्टर चाहिँ बिहान बेलुका र बिहान चल्छ र त्यही ठाउँमा फेरि त्यही जिम हल चाहिँ हामीले फेरि वडाले कुनै कार्यक्रम पऱ्यो भने त्यही जिम हल नै युज गर्ने हो निःशुल्क रूपमा। त्यो भएर चाहिँ त्यो जिम हल चाहिँ चलाएको चाहिँ स्कुलसँग समन्वय गरी नै चलाएको जस्तो लाग्छ मलाई। फेरि हामीसँग आधिकारिक वडासँग कुनै रिलेसन छैन।
विद्यालय व्यवस्थापन र वडा कार्यालय नै विद्यालयलाई आफू अनुकूल प्रयोग गर्न उद्धत रहँदा विद्यार्थी 3 वर्षदेखि टहरामा पढ्न बाध्य छन्। विद्यालयको व्यवहारप्रति अभिभावकको आक्रोश बढ्दै गएको छ, तर सम्बन्धित निकायको ध्यान भने अहिलेसम्म गएको पाइँदैन। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।